Tone syllable. अब हेर्ने है त, कुनै पनि वर्डमा, कुनै पनि सेलेबलमा न्युट्रल टोन आएको छ भने त्यसको मिनिङ डिफ्रेन्ट हुन्छ, अनि न्युट्रल टोन नभएर न्युट्रल टोनको ठाउँमा अरू कुनै टोन छ भने त्यसको मिनिङ डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल, फर्स्टमा यहाँनिर इक्जाम्पलमा तोङसी देखाएको छ। तोङसी, यो तोङसी भनेको चाहिँ दुइटै फर्स्ट टोनमा हुन्छ। तोङसी, तोङसी, तोङसी दुइटै फर्स्ट टोनमा। यसरी दुइटै फर्स्ट टोनमा तोङसी भन्यो भने चाहिँ त्यो भनेको डिरेक्सन जनाएको इस्ट र वेस्ट। तोङ भनेको इस्ट हो, सी भनेको वेस्ट हो। यसरी तोङसी दुइटै फर्स्ट टोनमा भन्दाखेरि चाहिँ डिरेक्सन भन्न खोजेको इस्ट र वेस्ट भनेर। अब अगाडि चाहिँ फर्स्ट टोन, पछाडिको सी चाहिँ न्युट्रल टोनमा तोङसी तोङसी भन्यो भने चाहिँ त्यो चाहिँ कुनै कुरा, थिङ्स अर स्टफ भन्न खोजेको तोङसी तोङसी। अगाडि चाहिँ हामीले दुइटैले लामो, दुइटैलाई फर्स्ट टोन भएपछि लामो फ्ल्याट टोनमा प्रनाउन्स गर्छौँ तोङसी भनेर। पछाडिपट्टि चाहिँ अगाडिको तोङलाई चाहिँ अलिकति लङ, पछाडिको सीलाई चाहिँ अलिकति सर्ट, तोङसी तोङसी भनेर प्रनाउन्स गर्छौँ। त्यो भनेको चाहिँ थिङ्स अर स्टफ। अर्को भनेको तलपट्टि लाओ लाओ दिएको छ। लाओ अगाडि थर्ड टोन छ, पछाडि न्युट्रल टोन। लाओ यसमा लाओ भनेको फादर। त्यो चाहिँ युजली हामीले फादरलाई लाओ भन्दैनौँ है। This one is slang word, लाओ फादर। अब हामीले अगाडिको पनि थर्ड टोन, पछाडिको पनि थर्ड टोनमा लाओ लाओ भनेर भन्यौँ भने चाहिँ त्यो चाहिँ एकजना चाइनिज फिलोसफरको नाम हुन्छ, लाओ लाओ। नेक्स्ट वान my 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 my. याद गर्ने यिनीहरूको क्यारेक्टर चाहिँ सेम छ, क्यारेक्टर सेम छ, यसको सेलेबल मात्र डिफ्रेन्ट छ। लाओ भन्यो भने फादर भयो, लाओ लाओ भन्यो भने चाहिँ त्यो चाहिँ एकजना चाइनिज फिलोसफरको नाम भयो। Next one this character my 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 my, अगाडि थर्ड टोन पछाडि न्युट्रल टोन। My my भन्यो भने चाहिँ बिजनेस भयो, my my business. Character same छ, प्रोनाउन्सिएसन मात्र डिफ्रेन्ट, पछाडिको टोन मात्र डिफ्रेन्ट। My my भन्यो भने चाहिँ बिजनेस भयो। अर्को my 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 my, अगाडि थर्ड टोन पछाडि फोर्थ टोन, फलिङ टोन। My my भन्यो भने चाहिँ बाई एन्ड सेल। My भनेको टु बाई भयो, माई भनेको चाहिँ टु सेल भयो। All together to buy and sell, my my. अर्को के छ, ताई भनेको छ, ताई। यसमा हामीले अगाडि ता फलिङ टोनमा, पछाडि ई न्युट्रलमा, ताई भन्यो भने चाहिँ केयरलेस भयो, केयरलेस ताई। अब हामीले ताई ताई भनेर दुइटै फोर्थ टोनमा भन्यो भने चाहिँ त्यो चाहिँ कुनै पनि एउटा रफ आइडिया भयो, ताई। यसरी क्यारेक्टर सेम हुँदा पनि कहिले कहिले चाहिँ प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ युजली कुन चाहिँ सेन्टेन्ससँग कसरी आएको छ त्यो वर्ड भन्नेमा डिपेन्ड गर्छ। छुट्टा छुट्टै सेलेबलको छुट्टा छुट्टै मिनिङ हुन्छ है। यो भयो न्युट्रल टोनको डिफ्रेन्स। अर्को भनेको चाहिँ सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स। यो चाहिँ हजुरहरूले राइटिङ पार्टमा सिक्ने कुराहरू है। यही कुरा नै चाहिँ हजुरहरूको वर्कबुकको राइटिङ पार्टमा हुन्छ, क्यारेक्टर्सको पार्टमा त्यहाँ कसरी लेख्ने भनेर सिकाएको हुन्छ। त्यो हजुरहरूले वर्कबुकको पार्ट गर्ने बेलामा ध्यान दिने है त। फर्स्टमा यहाँ ऊ भनेको छ, ऊ यो भनेको चाहिँ period of time between 11 AM to 1 PM। हामीले जुन चाहिँ चोङ ऊ भनेको थियौँ त्यही चाहिँ चोङ ऊ अर ऊ लेख्नको लागि यहाँनिर स्ट्रोक्सको अर्डर दिएको छ। अर्को भनेको चाहिँ तिएन, तिएन, तिएन भनेको चाहिँ it is a physical phenomenon and a type of energy usually related to electricity, इलेक्ट्रिसिटीसँग related तिएन। अर्को भनेको चाहिँ चाइनिज ऱ्याडिकल्स, ऱ्याडिकल्स दुईटा ऱ्याडिकल्स सिकाएको छ। ऱ्याडिकल नम्बर 1, यसलाई चाहिँ हामीले अर्ताओ फाङ भन्छौँ। अर्ताओ फाङ यहाँनिर लेखिदिन्छु, अर्ताओ फाङ भन्छौँ है। 儿道房 माथिको रेडिकललाई हामीले 儿道房 भन्छौँ है। The radical 儿道房 is usually related to a land. Example हेरौँ, युएन भनेको छ, युएन। अर्को चाहिँ याङ भनेको छ, याङ। यो युएन चाहिँ कुन चाहिँ क्यारेक्टरमा आउँछ याद गरौँ है त। हस्पिटललाई के भन्छ थाहा छ हजुरहरूलाई?
医院。
युएन। हामीले हस्पिटलमा इयुएन भन्छौँ, राइट? यो पछाडिको युएन भनेको चाहिँ यही क्यारेक्टर हो है। इयुएन, हस्पिटलको पछाडिको युएन भनेको यही क्यारेक्टर हो। इयुएन, हस्पिटललाई चाइनिजमा हामीले इयुएन भनेर भन्छौँ। अर्को भनेको चाहिँ यो रेडिकल, सेकेन्ड रेडिकल। यो रेडिकल भनेको चाहिँ तान रन फाङ, तान रन फाङ। नोट गर्ने है हजुरहरूले पनि, तान रन फाङ भन्छौँ यो रेडिकललाई हामीले। यो रेडिकल चाहिँ केबाट बनेको भन्दा रनको क्यारेक्टर याद छ हजुरहरूलाई? रन पिपलको क्यारेक्टर, रनको क्यारेक्टर यस्तो हुन्छ, यहीबाट बनेको क्यारेक्टर हो है, यहीबाट बनेको रेडिकल हो है। यही रेडिकल चाहिँ हल्का इभल्भ भएर यस्तो भएको छ। यो तान रन फाङ, यसमा पनि रन भनेको छ। तान रन फाङ भनेको सिङ्गल मान्छेको क्यारेक्टर भन्न खोजेको, तान रन फाङ। This character usually related to a person. यो तान रन फाङ भन्ने रेडिकल चाहिँ मान्छेसँग रिलेटेड हुन्छ युजली। फर इक्जाम्पल नि भनेको छ, नि भनेको यु भयो, सिङ्गुलर you, नि। यसमा पनि अगाडि तान रन फाङ छ है। अर्को भनेको चाहिँ था, जुन चाहिँ हामीले he or हिममा युज गर्छौँ नि था, त्यसमा पनि अगाडि तान रन फाङ छ है, तान रन फाङ। यो दुईटा रेडिकल भयो, एउटा भनेको儿道房 usually related to landform or location, अर्को भनेको चाहिँ तान रन फाङ भयो, युजली रिलेटेड टु पर्सन। यो भयो हामीले अहिले पढेको दुईटा रेडिकल। अनि हजुरको राइटिङ पार्टमा पनि यही रेडिकल हुन्छ है, त्यो पनि हजुरले आफै गर्ने है वर्कबुकको राइटिङ पार्टमा। अर्को भनेको चाहिँ ग्रुपमा मिलेर गर्ने exercise. Work in pairs and talk about the following times using structure. 现在几点几分？现在几点几分？ टाइम सोध्ने। 现在भनेको चाहिँ now हो है।
Now.
现在दुईटा जोडेर आउँछ है सँगै। This one is disyllabic word. 现在भनेको now. 现在几点？现在几点भनेको अहिले कति बज्यो भन्न खोजेको,点भनेको o'clock। 现在几点？र हामीले के पनि भन्न सक्छौँ, 现在几点几分, कति बजेर कति मिनट गयो त भन्न खोजेको है। यो चाहिँ几点भनेको कति बज्यो,几分भनेको चाहिँ कति मिनट गयो त भन्न खोजेको। 现在几点几分भनेर पनि सोध्न मिल्छ। अर्को भनेको 现在几点भनेर पनि सोध्न मिल्छ है त। अब हजुरहरूले पालै पालो एकअर्कालाई सोध्ने अनि आन्सर भन्ने है त। आन्सर भन्ने बेलामा अगाडिपट्टि हामीले 现在भन्नु पर्यो, अहिले भन्नु पर्यो, 现在। अनि त्यसपछि कति बज्यो भनेर भन्ने। फर इक्जाम्पल यहाँ के भनेको छ, 现在8点18分，现在8点18分। 8 बजेर कति मिनट गयो भनेको छ यहाँ?
8 बजेर 18 मिनट।
18 मिनट।
8 बजेर 18 मिनट गयो भनेको छ है त। अब हजुरहरूले पालै पालो एकअर्कालाई क्वेसन सोध्ने अनि आन्सर भन्ने है त। फर्स्टमा चाहिँ मिस सुमनले आन्सर भन्नुहुन्छ, मिस्टर राकेशले क्वेसन सोध्नुहुन्छ है त। मिस सुमनले चाहिँ यो पिक्चर हेरेर आन्सर भन्ने है, यो पिक्चर हेरेर आन्सर भन्ने मिस सुमनले। मिस्टर राकेशले क्वेसन सोध्नुहोस् त मिस सुमनलाई, कसरी सोध्ने?
6 को होइन? 现在几点？
现在几点？ मिस सुमनले कसरी आन्सर गर्ने?
现在零零一。
现在一点, 1 बजेको लागि चाहिँ 1 मात्र भन्दा हुन्छ है। 一点
一点
कति मिनट गएको छ?
27。
27分，很好。现在1点27分，很好。下一个，अब चाहिँ मिस्टर राकेशलाई मिस्टर सुभाषले सोध्ने। मिस्टर राकेशले यो चाहिँ हेरेर आन्सर भन्ने है, this one.
现在几点几分？
现在10点43分。
43分。OK，很好。下一个，अब चाहिँ मिस अस्मिताले मिस्टर सुभाषलाई सोध्ने। मिस्टर सुभाष, हजुरले 10 नम्बरको हेरेर आन्सर भन्ने।
现在几点？
现在10点05分。
两भनेको टु, जेरोलाई चाहिँ हामी 零5分。
零。零零， sorry, 零。零。
05分。OK，好，下一个，अब चाहिँ मिस्टर गणेशले मिस अस्मितालाई सोध्ने। मिस अस्मिताले यो हेरेर आन्सर भन्ने है। 1 नम्बर। मिस्टर गणेश, सोध्नुहोस् हजुरले। मिस्टर गणेश, 你在吗？ मिस्टर गणेश, हजुर क्लासमा हुनुहुन्छ?
नो साउन्ड भन्नुभएको छ उहाँले।
ओके।
बाहिर हुनुहुन्छ।
मिस्टर सुभाष, हजुरले सोध्नुहोस् न मिस अस्मितालाई।
现在几点几分？
现在3点半。
现在3点半，很好。现在3点半，यो भनेको यो चाहिँ टाइम एक्सप्रेस गर्ने भयो। अब हजुरले टाइम एक्सप्रेस गर्दाखेरि पनि के गर्न मिल्छ? एएम र पिएम भन्न मिल्छ। सपोज एउटा इक्जाम्पल हेरौँ है त। 10:05, 10 बजेर 5 मिनट गयो बिहानको एएममा कसरी भन्ने होला?
上午。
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 上午10点05分。
10点05分。
上午10点05分。अब यो चाहिँ पिएममा भन्न पर्यो। 1 नम्बरको लागि चाहिँ पिएम कसरी भन्ने?
上午
3:30 PM।
10点
下午。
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 下午3点半。
3 点半。
3点。
下午3点半，下午3点半。
点半。
अब चाहिँ हामी एक्सर्साइजमा जान्छौँ। अगाडिको सबै एक्सर्साइज कम्प्लिट गर्नुभयो हजुरले लेसन 10 सम्मको? अब चाहिँ हामी लेसन 11 को एक्सर्साइज स्टार्ट गर्छौँ। सबैजनाले वर्कबुक रेडी बनाउने। लेसन 11। 现在几点？ What's the time now? 现在几点？ फर्स्टमा चाहिँ हामी लिसनिङको पार्ट गर्छौँ। सबजनाले आफ्नो वर्कबुक रेडी बनाउने है।
Okay, ma'am.
Lesson 11. What's the time now?
一、听力。
1. Listening.
第一部分。
Part 1.
To see a movie.
अब हामी नम्बर 1 को चाहिँ सबजना मिलेर गर्छौँ, बाँकी रहेको चाहिँ पालै पालो गर्ने है त एक एकजनाले। फर्स्टमा नम्बर 1।
吃饭。
吃饭。
吃饭भनेको छ। Right or wrong? 吃饭对还是错？
错错。
错。This one is wrong.
看电影。
错。
看电影。
Number 2 को चाहिँ मिस सुमनले भन्ने है त। नम्बर 2 मा के गरेको छ हेर्दै गर्ने।
看电影。
看电影。
对。
对，看电影，对。下一个 मिस्टर राकेशले भन्ने है।
3、9点。
9点。
错。
9点，错，wrong。अबको मिस्टर सुभाषले भन्ने नेक्स्ट वान नम्बर 4।
4、看书。
看书。
看书错।
错。
उसले के गरिरहेको छ?
टाइम हेरिरहेछ।
कसरी भन्ने?
5。
现在
time हेरिरहेको, घडी हेरिरहेको भन्न मिल्छ, घडी हेरिरहेको। 看手表।
看手表。
手表 भनेको घडी।
手表。
看भनेको हेर्नु, 看手表 भन्न मिल्छ है त। 下一个 next one miss Asmita.
北京。
北京。
北京 भनेको छ।错, this one is not Beijing, so wrong.
Paris.
错。下一个अर्को हेर्छौँ है त हामी।
第二部分。
Part 2.
第6到10题。听对话，选择与对话内容一致的图片。
Questions 6 to 10. Listen to the dialogues and choose the right. How do you do?
5 देखि 6 देखि।
6。现在几点？
现在5点。
6。现在几点？
D。
现在5点。
现在5点भनेको छ।
D.
कुन चाहिँ भयो 6 नम्बरको?
5।
D.
D. D.
D.
现在5点, अहिले 5 बजेको छ। 7 नम्बरको मिस सुमनले भन्नुहुन्छ है त, 7 नम्बरको सुनेर।
7。你什么时候见李老师？
我下午1点10分去学校见李老师。
7。你什么时候见李老师？
我下午1点10分去学校见李老师。
Which one, Miss Suman? कुन चाहिँ भयो? A, B, E or F?
8。
Network TV बंद कर दो, क्या पता नेटवर्क ठीक हो जाए।
एकचोटि फेरि सुनौ है त।
我下午1点10分去学校见李老师。
7。你什么时候见李老师？
我下午1点10分去学校见李老师。
我下午1点10分भनेको छ। 1 बजेर 10 मिनट जाँदाखेरि चाहिँ म ली लाउसुलाई भेट्न जान्छु भनेको छ। 1 बजेर 10 minute. Which one, Miss Suman?
8。
E.
我想看电影。
7 नम्बरको आन्सर कुन भयो? 7 नम्बरको आन्सर ई भयो।
ई।
उसले के भनेको थियो? 下午1点10分, 1 बजेर 10 मिनट गएको। यहाँ घडीमा के गरेको छ यहाँनिर? 1 बजेको छ अनि यो मिनटको सुई चाहिँ 10मा गएको छ, 1 बजेर 10 मिनट गएको। 7 नम्बरको आन्सर। 8 नम्बरको आन्सर मिस्टर राकेशले भन्ने है, नम्बर 8।
8。我想看电影。
好啊，下午我有时间，我们一起去。
8。我想看电影。
好啊，下午我有时间，我们一起去。
Which one? 哪一个？
बाथरूम में होगा।
A number.
A number. A.
खाने मुभी हेर्न जाँदैछ।
看电影भनेको छ। 看电影भनेको मुभी हेर्ने।
9。
你星期六工作吗？
एमा चाहिँ मुभी हेरेको छ। 看电影 उनीहरू मुभी हेर्न जाने कुरा गर्दैछन्, जुन चाहिँ ए नम्बरमा देखाएको छ, मुभी हेर्न गएको। नेक्स्ट वान मिस्टर सुभाषले भन्ने है, नम्बर 9।
9。
你星期六工作吗？
不工作。9。
你星期六工作吗？
不工作。
B.
ध्यान दिएर सुन्ने। 你星期六工作吗भनेको छ। 星期六भनेको कुन दिन हो?
Saturday.
Saturday.
कुन चाहिँ भयो आन्सर?
F.
F. तिमी स्याटरडे काम गर्छौ, तिमी सिङछिलिउमा काम गर्छौ भनेर सोधेको छ उसले। पो कोङचो भनेको छ, नो काम गर्दिनँ भनेको छ है। नेक्स्ट वान, अब बाँकी रह्यो नम्बर बी, that is 10। के भन्छ भनेर सुन्ने है त हामीले। अनि हजुरहरूले मलाई ट्रान्सलेट गरेर सुनाउने। फर्स्टमा मिस अस्मिताले ट्राई गर्ने है त ट्रान्सलेट गरेर सुनाउन।
ओके।
नम्बर 10।
10。
你什么时候去北京？
9月17号去，住3天。10。
你什么时候去北京？
9月17号去，住3天。
के भनेको उसले? नि什么时候去北京？यो भनेको चाहिँ के होला पहिला भन्नुहोस् त।
तिमी कहिले बेजिङ जान्छौ?
निभी, तिमी कहिले बेजिङ जान्छौ भनेर सोधेको छ। अनि उसले के भन्यो त आन्सरमा?
म सेप्टेम्बर 17 अनि बिचमा एउटा के भयो?
सेप्टेम्बर 17 मा जान्छु भन्यो। अनि उसले अर्को कुरा पनि भन्यो, चु सान्थियन, चु
त्यो चाहिँ के हो?
第三部分。
सान्थियन। यो भनेको चाहिँ के हो? चु सान्थियन।
सेप्टेम्बर 17 को 3 दिन
17 3 बजे होइन होइन।
उसले चाहिँ फेरि सुन्ने, चु
3 दिन अगाडि।
3 दिन।
सान्थियन भनेको थियो। अब ध्यान दिने, यसमा सान्थियन भनेको त 3 डेज हो, हजुरहरूलाई थाहा छ। चु भनेको चाहिँ के हो त?
3 डेज।
मैले हिजोको लेसनमा भनेको थिएँ न्यू वर्ड्समा, चु भनेको चाहिँ के हो?
त्यो भनेको हो
I live there.
To live, stay, stay.
बस्ने।
बस्ने भन्न खोजेको। चु सान्थियन भनेको चाहिँ 3 दिन बस्छु भनेको।
बस्ने।
म सेप्टेम्बर 17 मा बेजिङ जान्छु अनि 3 दिन गए बस्छु भन्न खोजेको।
3 दिन बस्ने।
3 दिन बस्छु।
बेजिङमा म गएर 3 दिन बस्छु, that is चु सान्थियन, चु सान्थियन।下一个 next one. फर्स्टको 11 नम्बरको सबजना मिलेर आन्सर भन्ने है त। 11 नम्बरको
Part 3.
第11。他下午去哪里？
This afternoon.
Option हेर्दै गर्ने के के छ?
11。我10点去工作，现在在家。
他几点工作？
11。
我10点去工作，现在在家。他几点工作？
B 10 बजे।
他几点工作？ A, B or C?
B 10点。
B 10 ऊ 10 बजे।
B 10 点，10बजे, 10 点。下一个 next one miss अस्मिताले भन्ने है, नम्बर 12।
ओके।
12。现在8点，我们9点前去看电影。
他们几点去看电影？
ध्यान दिएर सुन्ने, यो चाहिँ अलिकति ट्रिकी छ, ध्यान दिएर सुन्ने।
12。
现在8点，我们9点前去看电影。他们几点去看电影？
Which one? 他们几点去看电影？कति बजे मुभी हेर्न जाने उनीहरू?
ए 8点50分。
8点50分。
50分。
13。
8点50分，很好。
我中午12点开。
8 बजेर 50।
त्यहाँनिर के भनेको थियो? त्यहाँनिर के भनेको थियो क्वेसनमा?
तिमीहरू मुभी हेर्न कति बजी जान्छौ?
अनि उनीहरूले के भनेको थिए?
त्यसो अहिले 8 बजेको छ।
अहिले 8 बजे, 8 बजेको हामी
8 बजेर 50 मिनटमा जान्छौँ।
8:50।
8 बजेर 50 मिनटमा जान्छौँ भनेको थिएन, हामी 9 बजे अगाडि जान्छौँ भनेको थिएँ।
के भनेको? ए के हो?
9点前भनेको थियो, 9 बजे अगाडि जान्छौँ भनेको थियो। अब अप्सनमा यो पनि 9 बजेर 10 मिनट गएको छ, त्यो भनेको 9 बजे पछि। अर्को भनेको 9 बजेर 30 मिनट गएको छ, त्यो पनि 9 बजे पछि।
9 बजेर 20 मिनट गएँ।
अर्को भनेको चाहिँ अगाडि 9 बज्नुभन्दा अगाडिको टाइम, that is 8 बजेर 15 मिनट,
8 बजेर।
50 मिनट।
8 बजेर 50 मिनट। उनीहरू चाहिँ 9 बजे अघि गए, त्यो भनेको 8 बजेर 50 मिनट गए, किनभने बाँकी रहेको दुईटा अप्सन के छ, 9 बजे पछिको अप्सन छ, त्यही भएर हामीले अप्सन ए चुज गरेको है त।
पछि छ।
स्याइग नेक्स्ट वान मिस्टर सुभाषले भन्ने है, नम्बर 13। अप्सन हेर्दै गर्ने।
13，我中午12点看书。
他12点做什么？
13。
我中午12点看书。他12点做什么？
他12点做什么？उसले के गर्छ 12 बजे?
मुभी हेर्न जान्छ ए खान दिएन याङ।
खान电影। ध्यान दिएर सुन्ने है त फेरि एकचोटि।
什么？
13。
我中午12点看书。他12点做什么？
他12点做什么？उसले 12 बजे के गर्दैछ? अरूले पनि भन्नुहोस् त आन्सर।
बुक पढ्दैछ।
बुक पढ्दैछ।
खान खान्छु
खान्छु बुक पढ्दैछ भनेको।
खान्छु, बुक पढ्दैछ, उसले खान्छु भनेको थियो।
14，我下午喝茶。
ए ए।
अर्को चाहिँ मिस्टर राकेशले भन्ने है त। नम्बर 14। यो पनि अलिकति ट्रिकी छ है।
14，我下午喝茶，中午12点前不喝茶。
他什么时候喝茶？
14。
我下午喝茶，中午12点前不喝茶。他什么时候喝茶？
他什么时候喝茶？उसले कुन बेला चिया पिउँछ भनेर सोधेको छ। कहिले होला?
12 बजे पछि 2点 C.
很好，very good. 2点。
15，他在北京住3天。
अर्को चाहिँ मिस सुमनले गेस गर्नुहुन्छ है त, ध्यान दिएर सुन्ने है मिस सुमन। नम्बर 15।
15，他在北京住3天，星期五回家。
他什么时候回家？
15。
他在北京住3天，星期五回家。他什么时候回家？
कुन चाहिँ हुन्छ answer? Which one?
星期五 B。
星期五，星期五，他在北京住3 天。
五。
ऊ 3 दिन बस्छ अनि कहिले फर्किन्छ? 星期五मा चाहिँ घर फर्किन्छ। 星期五回家。下一个，next one, रिडिङको पार्ट पालै पालो गर्ने है त। फर्स्टको चाहिँ सबैजना मिलेर गर्ने। फर्स्टमा के भनेको छ? 我们，我们भनेको छ us। 对还是错？ Right or wrong?
对对对
我们对，this one is
对。
对。
right.
对。
对。अबको चाहिँ 17 नम्बरको मिस सुमनले गेस गर्ने है त। मिस सुमन, 米饭भनेको छ। 米饭对还是错？ Right or wrong?
我们
米饭
米饭rice 错。
对还是错？米饭भनेको राइस, तर यहाँ राइस देखाएको छैन। 下一个 मिस्टर राकेश पढ्नुहोस् त, यहाँ के भनेको छ?
中午。
中午भनेको छ। Now tell me, 对还是错？ Right or wrong?
对。
中
对，中午 नुनको time. Next one mister Subhash, हजुरले पढेर भन्नुहोस्, 对还是错？
रङ।
错। यहाँ चाहिँ 工作भनेको छ।工作भनेको त काम गर्ने, टु वर्क भयो, तर उनीहरू चाहिँ खेलिरहेको छ।
错。
下一个 last one miss अस्मिता, हजुरले भन्नुहोस्, 对还是错？
错。
错। यहाँनिर चाहिँ ल्यापटप देखाएको छ, तर लेख्न चाहिँ 电影भनेको छ।
यो
电影भनेको त के हो?
मुभी।
मुभी।
Movie.
Movie.
电影भनेको त मुभी हो। So this one is wrong. 下一个
यो चाहिँ 电脑，यो चाहिँ 电脑。
भनेको।
电脑भनेको चाहिँ ल्यापटप भयो, कम्प्युटर भयो, 电脑。下一个 next one. Answer खोज्ने है त। 21को सबैजनाले मिलेर भन्ने, 22को चाहिँ मिस अस्मिताले भन्ने, 23को मिस्टर सुभाषले भन्ने, 24को चाहिँ मिस्टर राकेशले भन्ने। ओके, 21को चाहिँ मिस सुमनले भन्ने, 21को मिस सुमनले भन्ने, लास्टको चाहिँ बाँकी रहन्छ एउटा। सबले आफ्नो आन्सर खोज्दै गर्ने है एकछिन।
下午三
answer हेरौँ है त। फर्स्टमा चाहिँ 下午3点你去学校吗？下午3点你去学校吗？भनेको छ। यसको आन्सर के हुन्छ मिस सुमन? 下午3点你去学校吗？
3 4 12点开课。
पहिला यो सेन्टेन्सले चाहिँ के भन्नु खोजेको?
3 बजे तिमी 3 आफ्टरनुनमा 3 बजे तिमी स्कुल जाने भनेर सोध्दैछ, होइन म्याम?
आफ्टरनुन 3 बजे 3 PM मा तिमी स्कुल जान्छौ भनेर सोधेको छ। अब आन्सर के हुन पर्यो? कि म जान्छु हुन पर्यो कि म जाँदिनँ हुन पर्यो?
हजुर।
त्यो कहाँनिर छ?
我不学没有时间。
ध्यान दिएर हेर्ने, त्यो होइन, ध्यान दिएर हेर्ने।
我不我不学校，我在
我不去学校，我在家。
学。
म स्कुल जाँदिनँ, म घरमै हुन्छु भनेको छ।我不去学校，我在家भनेको छ है। Next one. 你什么时候回北京？ Miss Asmita, 你什么时候回北京？यो भनेको के हो?
When will you return to Beijing?
你什么时候回北京？तिमी बेजिङ कहिले फर्किन्छौ भनेर सोधेको छ। यसको आन्सर के हुन्छ?
星期五前。
很好，星期五前。
五前。Friday before. Friday before.
Before Friday भनेको छ। 星期五前，很好。下一个，Mr. Subas，中午你工作吗？
दिउँसो तिमी के काम गर्छौ?
दिउँसो तिमी काम गर्छौ भनेर सोधेको छ। 中午你工作吗？दिउँसो तिमी काम गर्छौ भनेर सोधेको छ। यसको आन्सर के हुन्छ?
सी।
सी हुन्छ। 不工作，你12点来吧。काम गर्दिन, तिमी 12 बजे आउँदा हुन्छ भनेको छ। 不工作，你12点来吧。下一个，Mr. Rakesh पढेर भन्नुहोस् त के भनेको यसले?
你中午吃饭吗？तिमी आफ्टरनुनको लन्च, तिमी आफ्टरनुनमा कति बेला खाना खान्छौ भनेर।
नो,
खाना खान कहाँ जान्छौ भनेर भने। खाना खान कहाँ जान्छौ?
खाना खान कहाँ जान्छौ पनि भनेको छैन, ध्यान दिएर हेर्नुहोस् त।
你中午 noon, this you noon, छु भनेको जानु, छि भनेको खानु, फान खाना खानुमा।
के भयो अल टुगेदर?
This afternoon खाना खान जान्छौ भनेर।
तिमी आफ्टरनुनमा खाना खान जान्छौ, लन्चको लागि जान्छौ भनेर सोधेको छ। यसको आन्सर के हुन्छ?
बी 我不去没有时间。
के भनेको त्यसले?
म जाँदिनँ। म
没有时间，没有भनेको छैन, 时间भनेको टाइम भयो, टाइम छैन, मेरो फुर्सद छैन भन्न खोजेको।
没有छैन। टाइम छ।
我不去，没有时间，म जाँदिनँ, टाइम छैन मसँग, म busy छु भन्न खोजेको है।
I don't time.
下一个 next one，大卫去看电影吗？大卫去看电影吗？ David movie हेर्न जान्छ भनेर सोधेको छ। यसको आन्सर के हुन्छ? E number, 他不想去，他不想去。
他不想去。
यसमा 想भनेको Want भयो, 想भनेको वान्ट भयो।
He cannot go. One.
अब यसले के भन्न खोजेको?
He cannot go.
他不想去भनेको चाहिँ के
जान चाहँदैन।
He cannot go.
हो?
He don't want to go.
He don't he don't want
He don't want to
Don't
to go.
go, he doesn't want to go.
want to.
उसलाई जान मन छैन भनेको है,
Don't want to go.
उसलाई जान मन छैन। 他不想去。下一个 answer खोज्ने है सबैजनाले। नम्बर 26 मिस सुमनले खोज्ने, number 27 mister Rakesh, number 28 mister Subhash, 29 miss Asmita. Answer खोज्दै गर्ने है सबैले। आन्सर हेरौँ है त। नम्बर 26 मिस सुमन, हजुरले पढेर आन्सर भन्नुहोस् त।
我家王房家前一个星期六回家。
我在王芳家，म चाहिँ वाङफाङको घरमा, अनि ग्याप छ, अनि एक हप्ता भनेको छ। म वाङफाङको घरमा एक हप्ता। अनि त्यसपछि अर्को सेन्टेन्सले चाहिँ सिङ्छी ल्याउ回家, Saturday चाहिँ घर फर्किन्छु भनेको छ। अब यहाँ के भन्न खोजेको होला उसले? आन्सर कुन हुन्छ? आन्सर कुन हुन्छ?
F.
यसको आन्सर एफ हुन्छ। चु, चु भनेको बस्ने।
Two.
उसले के भनेको छ अगाडि र पछाडिको त्यो सेन्टेन्सलाई कम्बाइन गरेर हेर्ने। उसले म वाङफाङको घरमा अनि एक हप्ता भनेको छ, पक्कै पनि बस्छु भन्न खोजेको होला। म वाङफाङको घरमा एक हप्ता बस्छु अनि कहिले फर्किन्छु? सिङ्छी ल्याउ回家, Saturday फर्किन्छु।
Friday. Friday फर्किन्छु। ए सरी, Saturday.
सिङ्छी ल्याउ回家, Saturday फर्किन्छु। म एक हप्ता बस्छु अनि स्याटरडे चाहिँ फर्किन्छु भनेको छ है। अगाडि पछाडिको सेन्टेन्स हेरेर खोज्ने है answer. Next one mister Rakesh, हजुरले भन्नुहोस् नम्बर 27।
你什么时候有时间？
很好，
我们去看电影。
很好，你什么时候有时间？我们去看电影。यो भनेको के हो?
तिमीहरू कुन टाइममा, तिमीहरू what time you free हौ भनेको।
तिमीहरू कति बेला फ्री हुन्छौ भन्न खोजेको।
फ्री
你们什么时候有时间？时间，有时间भनेको टाइम हुनु, त्यो भनेको फ्री हुनु भन्न खोजेको। यो时间 time हुनु। 你们什么时候，时候भनेको मोमेन्ट अर बेला, कुन बेला, तिमीहरूसँग कुन बेला टाइम हुन्छ वा तिमीहरू कुन बेला फ्री हुन्छौ भनेर सोधेको।
मोमेन्ट।
अनि पछाडि के भनेको छ?
हामीहरू मुभी हेर अनि कुन बेला फ्री हुन्छ हामी मुभी हेर्न जाउँ भने।
तिमीहरू कुन बेला फ्री हुन्छौ हामी मुभी हेर्न जाउँ भनेको। के很好。下一个 number 28 mister Subhash.
现在中国12 点，你去吃饭吗？
中午यो भनेको के हो?
अहिले 12 बज्यो, दिउँसोको 12 बज्यो, के तिमी खाना खान जान्छौ भनेर सोधेको।
अहिले दिउँसोको 12 बज्यो, तिमी खाना खान जान्छौ भनेर सोधेको। 下一个 last one miss अस्मिता, हजुरले भन्नुहोस्।
我现在工作12点10分去吃饭。
यो भनेको के हो?
I'm working now and going to have dinner at dinner कि lunch at 12 and 12:10.
我现在工作म अहिले काम गर्दैछु। 12点10分去吃饭 lunch 12点12 बजेर 10 मिनट, 12 बजेर 10 मिनट भनेको पक्कै पनि दिउँसोको भनेको होला, उनीहरू लन्च गर्न।
Lunch. Lunch. Lunch.
अर्को भनेको लास्टमा कुन बाँकी रह्यो? 我8点我8点前8点前在家म 8 बजेभन्दा
前在
म 8 बजेभन्दा पहिला घर फर्कन्छु।
अगाडि चाहिँ घरमै
अगाडि घर फर्कन्छु।
नो, घरमै हुन्छु, फर्कन्छु होइन।
ए।
我8点前在家。
我点前在家。
我भनेको आई भयो, 8点前भनेको 8 बजेभन्दा अगाडि, 在家भनेको घरमै हुन्छु, 在家भनेको एट होम, म घरमै हुन्छु।
8 बजे। ओके।
म 8 बजेभन्दा अगाडि घरमै हुन्छु। 下一个 next one प्रोनाउन्सिएसनको part. Listen to the recording and mark the syllables you hear. Recording सुन्ने, आफूले सुनेको सेलेबललाई मार्क गर्ने, सेलेबलहरू हेर्दै गर्ने है त हजुरले।
3、语音。
पहिला सुन्ने 1 नम्बरमा तिनवटा वर्ड भन्छ अनि कुन वर्ड भन्यो, कुन चाहिँ सेलेबल भन्यो भनेर हजुरले गेस गर्ने है त। फर्स्टमा नम्बर 1 सेलेबल हेर्ने, नम्बर 1 मा कुन कुन छ?
3.
部分
Part 1.
和听到的音节。
Questions 1 to 5. Listen to the recording and mark the syllables you hear.
1、姑姑。2、
B.
天山。
B. गुगु।
कुन चाहिँ भन्यो? बी भन्यो।
गुगु।
下一个 अर्को सुन्ने है त, कुन चाहिँ भन्छ?
天山。
天山।
天山
फेरि सुन्ने है त।
天山。
天山。
B.
天山。
सान मात्र भनेको होइन, साङ भनेको होइन, सान।
साङ साङ कि सान हो?
सान
天山भन्यो,天山，商भनेको छैन, म भनेको छैन, 天山मात्र भन्यो है त। अर्को हेर्ने है त। नम्बर 3।
3、看看。
C. खान खान।
4、他的。
खान खान। खान खान भन्यो है उसले। नम्बर 3 मा चाहिँ खान खान भन्यो। अब नम्बर 4 सुन्ने है त, के भन्छ? नम्बर 4 को मैले भन्छु है त, ध्यान दिएर सुन्नु। कुन चाहिँ भन्यो?
सुनेन म्याम।
सुनेन।
है त।
他的。
था द भनेपछि ए।
था
था द मात्र।
ए, था त।
ए।
था त हुन्छ, सी भनेको है त हुन्थ्यो, तर उसले था त मात्र भन्यो है त। अर्को फिफ्थ।
5、你们。
ए।
निमन ए।
你们ए 你们अगाडि नि भन्यो, पछाडिमा 你们।
निमन
Number 8।
पार्ट 2 ध्यान दिएर सुन्ने अनि सँगसँगै भन्ने है। यो HSK 1 भएको भएर HSK 1 भनेको बेसिक लेभल चाइनामा चाहिँ यो बच्चाले पढ्ने भनेको भएको भएर यो गीत पनि बच्चाले गाउने जस्तै छ है त। ध्यान दिएर सुन्ने। फर्स्टमा चाहिँ कुनै कुनै वर्डहरू हजुरलाई गाह्रो लाग्न सक्छ। फर्स्टमा चाओ चाओ छाओ चाओ छाओ भनेको चाहिँ यो मर्निङ एक्सर्साइज भन्न खोजेको, बिहान गर्ने एक्सर्साइज। चाओ छाओ भनेको बिहान गर्ने एक्सर्साइज। त्यसरी नै अर्को के भनेको छ,同学们早上好, यो भनेको चाहिँ हजुरहरूलाई थाहा होला।同学们早上好 यो भनेको के हो?
Good morning.
同学भनेको सबै हाम्रो
同学们भनेको स्टुडेन्ट्सहरू भयो,同学们भनेको क्लासमेट्सहरू
Class
Classmates.
भयो। 同学们
fun
क्लासमेट्सहरू गुड
早上
क्लासमेटहरू।
मर्निङ।
好, yes, good morning classmates भन्न खोजेको है।
Good morning.
同学们早上好। अब अर्को के भने 我们一起भनेको चाहिँ हामी सँगै, 我们भनेको हामी,
हामी सँगै मर्निङको
बेन्चमा।
一起भनेको चाहिँ टुगेदर, 一起भनेको टुगेदर सँगै। अब做भनेको चाहिँ टु do something, यो हामीले पढिसकेको कुरा हो।做भनेको चाहिँ टु do something. अब के गर्ने त? चाओ छाओ, चाओ छाओ मर्निङको एक्सर्साइज गर्ने।
एक्सर्साइज।
अब अर्को के भनेको छ यहाँनिर? सन सन 胳膊, सन सन胳膊।
सन
यसमा胳膊भनेको चाहिँ आर्म्स, टिप्ने है।胳膊भनेको चाहिँ आर्म्स, बडी पार्टको कुरा गरिरहेको छ।胳膊भनेको चाहिँ आर्म्स। सन सन भनेको चाहिँ ट्विस्ट गर्ने, स्ट्रेच, ट्विस्ट गर्ने, स्ट्रेच गर्ने भन्न खोजेको, स्ट्रेच,
स्ट्रेच गर्ने। थी थुई थी थुई थी थुई
स्ट्रेच आर्म्स।
踢踢对
सन सन胳膊 त्यो भनेको चाहिँ स्ट्रेच आर्म्स, आर्म्स स्ट्रेच गर्ने भनेको। अर्को चाहिँ थी थी थोइ भनेको छ।
थी थी थोइ थोइ भनेको
थी भनेको चाहिँ किक गर्ने हो है, थोइ भनेको चाहिँ खुट्टाले भन्न खोजेको, थोइ भनेको चाहिँ लेग हो, थोइ भनेको लेग भयो। थी थी थोइ भनेको चाहिँ किक किक भन्न खोजेको, kick with leg, kick
Kick your leg.
याउ
भन्न खोजेको। थी थी थोइ, थी थी थोइ। अर्को के भनेको छ? याओ याओ नाउताइ, याओ याओ नाउताइ।
याउ याउ नाउदाई।
नाउताइ भनेको चाहिँ हेड, टाउकोलाई भनेको है, हेड। याओ याओ नाउताइ, याओ भनेको चाहिँ सेक गर्ने भन्न खोजेको, shake your head.
Take your head, take your
याओ याओ नाउताइ, shake your head. याओ याओ नाउताइ, shake your head. अर्को चाहिँ न्यौ न्यौ याओ, न्यौ न्यौ याओ।
new,
यसमा याओ भनेको चाहिँ वेस्ट भन्न खोजेको है, न्यौ भनेको चाहिँ ट्विस्ट गर्नु, न्यौ भनेको चाहिँ ट्विस्ट,
twist गर्ने।
सन सन भनेको पनि ट्विस्ट होइन म्याम, स्ट्रेच मात्र हो त्यो।
स्ट्रेच। सन सन भनेको स्ट्रेच, स्ट्रेच your arms यहाँ लेखेको छ हेर्ने है, स्ट्रेच your arms.
New new भनेको ट्विस्ट।
त्यसपछि थी थी थोए भनेको किक गर्ने भन्न खोजेको, युजली खुट्टाले गरिन्छ त्यही भएर लेग लेखेको छैन। थी थी थोए खुट्टाले किक गर्ने भन्न खोजेको। थी थी थोए याओ याओ नाउताइ, याओ याओ नाउताइ,
सेक हेड।
त्यो भनेको के गर्ने? याओ याओ नाउताइ, सेक your head. अब न्यौ न्यौ याओ भनेको छ, न्यौ न्यौ याओ, त्यो भनेको चाहिँ twist your waist,
Your waist,
twist.
Twist your waist,
याउ भनेको वेस्ट।
waist.
अगाडि याओ याओ भनेको ट्विस्ट, याओ याओ भनेको सेक, याओ याओ भनेको sake, now ताई भनेको हेड, now ताई भनेको head, shake your head.
And Take your head.
न्यौ न्यौ याओ, न्यौ न्यौ याओ, यसमा न्यौ भनेको चाहिँ ट्विस्ट, न्यौ न्यौ भनेको ट्विस्ट भयो, याओ भनेको चाहिँ वेस्ट भयो, याओ भनेको वेस्ट।
餐餐厅两年
next line, अर्को लाइनमा के भनेको छ ध्यान दिएर हेर्ने। थेन थेन ट्वान लियन यो चिङसन भनेको छ। थेन थेन भनेको चाहिँ एभ्री डे भन्न खोजेको, ट्वान लियन भनेको चाहिँ एक्सर्साइज गर्ने, एभ्री डे एक्सर्साइज गर्यो भने।
有精神精神。
天天锻炼भनेको doing exercise
every day.
Every day. यो精神भनेको एनर्जेटिक हुन्छ, स्पिरिट बिल्ड हुन्छ भन्न खोजेको, एनर्जेटिक हुन्छ। Doing exercise every day makes you energetic.
早睡早起身体好。
अर्को भनेको के भनेको छ? जाओ睡早起，早भनेको चाहिँ अर्ली भन्न खोजेको, छिटै भन्न खोजेको है।
早
早睡早起 छिटै सुत्ने र छिटै उठ्ने। 身体好，身体भनेको चाहिँ हेल्थ अर बडी भन्न खोजेको, हाओ भनेको राम्रो, छिटो सुत्ने र छिटो उठ्ने बडीको लागि राम्रो हुन्छ भनेको छ है। यो बच्चालाई सिकाउने टाइपको पोइम भएको भएर यो कन्टेन्टहरू पनि त्यस्तै छ। फर्स्टमा ध्यान दिएर सुन्ने है त, हामीले रेकर्डिङ सुन्ने अनि हजुरहरूले गाउन ट्राई गर्ने।
音并跟读，注意轻声音节的读法。
यसमा हामीले चाहिँ न्युट्रल टोनलाई कसरी प्रनाउन्स गरेको छ भनेर याद गर्ने। यसमा थोङसे मन, मन न्युट्रल छ, जाओ साङ, साङ पनि न्युट्रल छ।
Question 6. Listen to the recording and read after it. Pay attention to the pronunciation of the neutral tones.
做早操。同学们，早上好，我们一起做早操。
同学们，早上好，我们一起做早操。
我们一起做早操。
हजुरहरूले पनि ध्यान दिएर सुन्ने अनि सँगसँगै भन्ने है।
伸伸胳膊，踢踢腿。
伸伸胳膊，踢腿。
胳膊踢踢腿。
对。
摇摇摇。
अर्को सुन्ने है त।
摇摇脑袋，扭扭腰。
摇脑袋，扭脑腰。
摇摇脑袋，扭扭腰。
脑袋扭扭腰。
摇摇摇摇。
摇摇摇脑袋。
天天锻炼有精神。
天天锻炼有精神。
天天锻炼。
天天锻炼有精神。
锻炼有精神，精神。
早睡早起，身体好。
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 早睡早起，身体好भनेको छ।
身体好。
यो चाहिँ 2 देखि 3 चोटि राम्रोसँग सुन्ने, घरमा राम्रोसँग सुन्ने अनि यो रेकर्ड गरेर पठाउने, अडियो ग्रुपमा रेकर्ड गरेर पठाउने है त यो भनेर।
म्याम, यो लिसनिङ कसरी इम्प्रुभ गर्ने म्याम?
हजुर भन्नुहोस्।
यो अरू त ठिकै छ, लिसनिङ चाहिँ अलिकति गाह्रो लागिरहेछ।
लिसनिङ इम्प्रुभ गर्नको लागि चाहिँ एउटा ट्रिक भनेको चाहिँ हजुरलाई चाइनिज सिरिजहरू मुभीहरूमा इन्ट्रेस्ट छ भने चाहिँ एकदमै फ्री टाइममा चाहिँ मुभिजहरू हेर्ने है, मुभिजहरू हेर्ने अनि त्यो मुभिजहरूबाट चाहिँ एकदमै छिटो लर्न गर्न सकिन्छ। अर्को भनेको चाहिँ गीत सुन्ने, चाइनिज गीत सुन्ने। अरू बेला युजली गीत सुन्न मनपर्छ भन्दा त्यो नेपाली गीतहरू हिन्दी गीतहरू सुन्नुको सट्टा चाहिँ अब चाहिँ चाइनिज गीत सुन्न ट्राई गर्ने, त्यो पनि एकदमै इफेक्टिभ हुन्छ है।
त्यो सबटाइटल राखेर।
सबटाइटल राखेर मुभीहरू हेर्ने बेलामा, ड्रामाहरू हेर्ने बेलामा सबटाइटल राखेर हेर्ने। त्यहाँ सबटाइटलमा दुईवटा आउँछ, मतलब एउटा चाइनिजमै लेखेर नि आउँछ, अर्को भनेको इङ्ग्लिसमै लेखेर नि आउँछ। आफूले दुइटै हेर्दै पनि गर्ने, सुन्दै पनि गर्ने। गीतहरू पनि सबटाइटलहरू हेर्ने अनि त्यो लिरिक्सहरू हेर्ने अनि गीत पनि त्यो सजिलो सजिलो गीतहरू, बिगिनर फ्रेन्डली गीतहरू जति पनि एभाइलेबल हुन्छ युट्युबमा त्यसरी सुन्ने।
ए।
लिसनिङको लागि चाहिँ एकदमै राम्रो हुन्छ है त्यो।
ए, त्यही यहाँ यो क्लासहरूमा पनि लिसनिङ एकदम गाह्रो लागिरहेछ होइन।
हजुर, लिसनिङको पार्ट चाहिँ हजुरहरूले गीतबाट अनि त्यो मुभीहरूबाट सिक्न सक्नुहुन्छ है। मैले पनि सुरु सुरुमा सिक्ने बेलामा त्यसरी नै पिक गरेको थिएँ लिसनिङको पार्ट चाहिँ। यो भनेको हजुरहरूको असाइनमेन्ट भयो, यो रेकर्डिङ गरेर 2-3 चोटि सुन्ने अनि त्यसपछि हाम्रो वाट्सएप ग्रुपमा चाहिँ पठाउने। अर्को भनेको क्यारेक्टर्सको पार्ट।
ओके।
क्यारेक्टर्सको पार्टहरू पनि हजुरहरूको आफैले गर्ने है, अगाडिको जस्तै छ। ऱ्याडिकल्स, दुईवटा ऱ्याडिकल्सको सेन्टेन्सहरू छुट्याउने। अर्को भनेको चाहिँ जुन चाहिँ आज हामीले दुईवटा क्यारेक्टर पढेको थियौँ त्यो क्यारेक्टर कसरी लेख्ने भनेर सिकाएको छ। यो दुईवटा पार्ट चाहिँ हजुरहरूले गर्नुहोस् है।
Okay.
Okay, that's all for today. Any confusion from today's part?
没有。
Ma'am ma'am यो
没 有的话，我没 有的
没有，
ma'am यो
话，我भन्नुहोस् मिस्टर राकेश।
没有。
यो नाउताई भनेको पनि हेड हो अनि यो हेड एकलाई चाहिँ थौ ठङ भनेर भन्छ, थौ भनेर पनि हेड भन्न मिल्छ।
हेड थौ भनेको पनि हेड हो, नाउताइ भनेको पनि हेड हो है। चाइनिजमा यस्तो जसरी नेपालीमा पनि कुनै कुनै वर्डहरूको लागि चाहिँ कुनै कुनै कुराको लागि धेरै वर्ड हुन्छ, चाइनिजमा नि यस्तै हुन्छ है। नाउताइ भनेको पनि हेड भयो, के अरे थौ भनेको पनि हेड हो है। 大家明白了吗？大家有问题吗？
有问题吗？没问题吗？
没问题的话，我们下课，明天。